तपाईँसँग छ ट्यालेन्ट छ, तपाईँ गर्न सक्नुहुन्छ। अनि तपाईँले फलानुले के गर्यो, ढिस्कानाले के गर्यो, फलानु असफल भयो, ऊ भएन, म पनि हुन्न भनेर उनीहरूको त्यो कमजोरीको पाटोलाई हेर्ने हो कि ऊ नभएको कारण चाहिँ के हो त? अनि धेरै पास्टरहरू, धेरै अगुवाहरू असफल भएको कारण चाहिँ आफूमा भएको कुराहरू उहाँले प्रयोग गर्नु, आफैमा आत्मविश्वास उहाँहरूमा आएन।
गुरुबा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँ सेवाकाई पनि गर्नुहुन्छ, अहिले मैले तपाईँको हातमा अचारको बट्टा देखिराखेको छु।
हजुर हजुर,
तपाईँ सेवा सँगसँगै यो अचार व्यवसाय पनि थाल्नु भएको?
यो यस्तो दिपेन्द्र सर, खास के हो भने नि, मेरो श्रीमतीले यो अचार बनाउनु भयो, मैले अघि पनि भनेको छु विज्ञापनमा। अनि यसो त्यत्तिकै समय बर्बाद गर्नुभन्दा उहाँको हातमा सिप छ। अनि अब कतिजनाहरू चाहिँ भनौँ न, मेरो श्रीमानले सेवा गर्नुहुन्छ, सेवा गरेपछि म पनि हिँड्नुपर्छ सेवामा, त्यो आफ्नो ठाउँमा छ, तर सधैँ सेवामा त हिँडिँदैन। पास्टरले सेवाकै आफ्नो ठाउँमा छ, घरमा गृहिणी पास्टर नियमको आफ्नो काम हुन्छ। त्यत्तिकै बस्नुभन्दा बरु बनायो भने मान्छेलाई एउटा टेस्ट पनि हुने र आफूलाई पनि अलिअलि खर्च पनि हुने। तर म साँच्चै नै यसमा एउटा तपाईँलाई कुरा जोड्ने, जुन जसरी यो बनाएर हामीले पसलमा दियौँ, हेर्नुहोस्, जस्तो 20वटा हामीले दियौँ, 20वटा दियौँ अथवा 30वटा दियौँ भने हामीले यो अचारको पैसा त्यहाँबाट लिँदैनौँ। अनि हामीलाई के रासनको रासन जस्तो चिनी, चियापत्ती, अब के दैनिक खाद्य वस्तु, अन्डा सन्डा के चाहियो भने हामी त्यसैबाट ल्याउँछौँ र यसैमा मिलाउँछौँ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मेरो श्रीमतीको चाहना चाहिँ यसबाट उब्जेको केही रकम, जस्तो 250मा हामीले बेच्छौँ भने 50 रुपियाँ, 200 रुपियाँ हामी राख्ने, 50 रुपियाँ चाहिँ त्यो 50 रुपियाँ कलेक्सन गऱ्यो भने, एउटा बोतलबाट 50 रुपियाँ कलेक्सन गऱ्यो भने त्यो गरिब जेहानदार नानीहरूको लागि कपी, कलम, स्टेसनरी किनेर त्यो पनि हामीले सपोर्ट गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो चर्चमा कतिजनाहरू 2वटा 3वटा बस फेरेर मण्डली आउनुहुन्छ, 2वटा 3वटा बस फेरेर भैँसीपाटी बुकमा खोकनामा आउँदाखेरि पैसा पनि खर्च हुने। अनि उहाँलाई चाहिँ गुरुआमाले चाहिँ चर्च आउनको निम्ति सहायता होस् अथवा बाटोमा भोग लाग्छ चिया खान होस् भनेर गुरुआमाले 1000-1500 सपोर्ट गर्नुहुन्छ। हामीले चर्चमा त भनेका छैनौँ, भन्दैनौँ हामी चर्चमा, तर गुरुआमाले व्यक्तिगत सपोर्ट गर्नुहुन्छ। अनि त्यसले चाहिँ हामीलाई कस्तो हो भने, उहाँलाई कस्तो फिल हुन्छ भने यति बेचेर आफ्नो मेहनतबाट केही सहायता आफ्नै मण्डलीको दिदीबहिनीलाई गर्न सकियो, अथवा कोही भनौँ न पढाउन नसक्ने, कपी कलम किन्न नसक्ने एउटा भनौँ न आवश्यकतामा परेका नानीहरूलाई पनि सहायता गर्न सकियो। अनि यसले चाहिँ अलिकति यो अझ यो प्रमोट हुँदै गयो, बिक्री हुँदै गयो भने म तपाईँलाई डेफिनेटली भन्छु दिपेन्द्र सर, यसले जीविकोपार्जनमा पनि सहायता पुर्याउँछ, साँच्चीकै हो, हामीले त्यस्तो महसुस गरेका छौँ।
अब कतिजना चाहिँ सेवकहरूको के पनि देख्यो भने पहिला चाहिँ व्यवसाय गरेको, प्रभुमा आइसकेपछि चाहिँ व्यवसाय सबै ठप्प गरेर सेवा मात्रै गर्नुपर्छ भनेर लागेको पनि छ। तर तपाईँहरू चाहिँ सेवा सँगसँगै यो अचार बेचेर फेरि अरूलाई पनि सहायता गर्ने।
हजुर, हेर्नुहोस्, हामी बाइबलमा, बिब्लिकल उसमा बाइबलमा स्पष्ट ढङ्गमा तपाईँले पावल प्रेरितको जीवन हेर्नुहोस्। पावल टेन्ट मेकर मिसनरी, पावल चाहिँ पाल बनाउने काम गर्थे होइन, त्यो पानी जहाजमा त्यो हावा छेक्नको लागि त्यो के अरे त्यति बेलाको डुङ्गामा ठुल्ठुलो जहाजहरूमा त्यो हावा के अरे डुङ्गालाई सही निर्देशनमा जानको निम्ति जो हुन्छ नि, त्यस्तो तम्बु बनाउने काम पावलले गर्थे। त्यो बेचेर पावलले सुसमाचारको लागि आफ्नो जीवन खर्च गरेका थिए, आफ्नै खर्चमा उनी रोममा बसेका थिए भनेर लेखिएको छ प्रेरितको पुस्तकमा। त्यसले के सिकाउँछ भने हामीसँग भएका ट्यालेन्टहरू, हामीसँग भएका खुबीहरू। तपाईँलाई अर्को म कुरा भन्छु, मैले गर्न भ्याएको छैन दिपेन्द्र सर, पिपलको पात थाहा छ है तपाईँलाई? पिपलको पात कुहियाएर त्यसमा मैले माछा पुस्टेहरू, माउन्टेनहरू, कल्चरल कुराहरू बेचेर पनि मैले मास्टर पढेको। अनि अर्को पनि गुरुआमा त्यस्तो गिफ्टहरू छ हामीसँग, गर्न सक्छौँ, अहिले त समयले नभ्याएर। अनि यो अचारको एउटा व्यवसायबाट हामीले यो गऱ्यौँ भनेदेखि ए यसबाट पनि जीविकोपार्जन गर्न सकिन्छ है। एकजना साथीले के लेख्नु भएको छ भने, तपाईँले रजिस्टर गर्नुभयो भनेर फेसबुकमा लेख्नुभयो, तपाईँले अचार त बनाउनु भयो, रजिस्टर गर्नुभयो, यदि रजिस्टर गर्नुभयो ओडामा अथवा जहाँ चाहिँ व्यवसाय दर्ता गर्नुभयो भने झन् तपाईँको प्रमोट हुन्छ भन्न खोज्नु भएको होला। अहिले बल्ल 100-150वटा मात्रै, 200वटा मात्रै हामीले बेचेका छौँ। यदि 500, 1000 भोलि चाहिँ डिमान्ड आउनु थाल्यो, ल भाटभटेनी सुपर मार्केटमा दिन पर्यो अथवा हामी गर्छौँ। त्यसबाट आएको कुराले जीविकोपार्जन त हुन्छै हुन्छ दिपेन्द्र सर। यसले हेर्नुहोस्, यसले हामीलाई परमेश्वरको सेवा गर्न अथवा परमेश्वरको कामको निम्ति छुट्याउन दिन पनि सहायता गर्छ।
कतिजना चाहिँ सेवकहरू कस्तो पनि देख्यो भने बाइबलको एकदमै खुबी, एकदमै बाइबलको मात्रै कुरा गर्ने, तर आफूसँग भएको सिप चाहिँ प्रभुको लागि प्रयोग नगरेको पनि पाइन्छ।
हो, त्यसले चाहिँ कस्तो भन्छ नि, परजीवी निर्भर भन्छ कि अरूमा भर पर्ने, तर आफ्नो वरदान आफ्नो खुबी नचिन्ने।
यसले चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् दिपेन्द्र सर, जस्तो उदाहरणको रूपमा यो नागढुङ्गा, थानकोटबाट नागढुङ्गा माथि आइसकेपछि हाम्रा भनौँ तराई मूलवासीका तरकारी बेच्ने हाम्रा तराई मूलवासका मधेसी दाजुभाइहरूले के भन्छन् रे भने काठमाडौँमा पैसा उड्छ भन्छन् रे क्या।
हजुर।
काठमाडौँमा पैसा जस्तो उनीहरूले तरकारी बेचेर, अब हामी खाली सिसी पुरानो कागज कबाडी भने हेला गर्छौँ, उहाँले त्यो सामान बेचेर हेर्नुहोस् नेपाली पैसालाई इन्डियन आइसीमा कन्भर्ट गरेर उनीहरूले आफ्नो देशमा लगिरहेको, नेपाली पैसा त्यसरी पनि लगिरहेको छ। यस्तो यहाँ त जान्यो भने त जे पनि हुन्छ, तर मेहनत गर्नु पर्यो, मार्केट थाहा पाउनु पर्यो, सँगसँगै अथक परिश्रम गर्नु पर्यो। आज गरेँ भएन, एक वर्ष गरेँ भएन, ला म त डुबेँ, होइन।
बाइबलले त परिश्रम गर भनेर सिकाउँछ नि।
अनि परिश्रमी हातलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अझ पावलले त के भन्छ भने त्यसले काम गर्दैन भने नखाओस् भन्ने भनेको छ। त्यसले काम गर्दैन, परिश्रम गर्दैन, बरु नखाओस् भनेको छ। त्यसकारण खालि परमेश्वरको वचन भनेर मुखले वचन मात्रै बोलेर आफ्नो वरदान, आफ्नो सिपलाई चाहिँ खियायो भने हुँदैन। हितोपदेशको पुस्तकमा छ नि, बन्चरो बोधो भयो भने त्यसले चाहिँ के गर्छ, काट्न सक्दैन, तर सिपले चाहिँ सफलता ल्याउँछ भनेर हितोपदेशमा लेखेको छ। त्यस कारण आफूमा भएको वरदान, आफूमा भएको उद्यमशीलतालाई हामीले उजागर गर्नुपर्छ ताकि हाम्रो आफ्नै लागि राम्रो हुन्छ।
कतिजनाको चाहिँ सेवा पनि डामाडोल छ, व्यवसाय पनि डामाडोल छ, अनि त्यो कुराले गर्दा चाहिँ सेवक छोडेर पनि बसेकोहरू कतिजना भेटाउँछौँ क्या।
हो नि, हो।
अनि यसलाई चाहिँ तपाईँले कसरी देख्नुहुन्छ? तपाईँ अब नाम चलेको पास्टरमा पनि पर्नुहुन्छ, तपाईँ राम्रो पर्छ नि, किन मिठो वचन बोल्नुहुन्छ, यो कुरा तपाईँले जति उत्साह दिनुहुन्छ, धेरै सेवकहरू पीडामा छन् होइन, तनावमा छन्, वचन प्रचार गर्छ तर डिप्रेसनको शिकार भएर बसेको कति सेवकहरू हुनुहुन्छ कि, यो देखिरहेको चाहिँ तपाईँ के भन्नुहुन्छ?
म नाम चलेकोमै पर्छु अहिले। ओहो, म थाहा थिएन। हजुर हजुर हजुर, हो नि, हजुर। यस्तो छ हेर्नुहोस्, सबभन्दा ठुलो कुरा चाहिँ, पहिलो कुरा चाहिँ के भने नि दिपेन्द्र भाइ, हामीले आफूले आफूलाई चिन्नुपर्छ। हामीमा जुन प्रकारको एक प्रकारको ऊर्जा शक्ति छ, हामीमा जुन प्रकारको कन्फिडेन्स छ नि, एउटा अङ्ग्रेजीमा भनिन्छ नि you can do it अथवा just do it, you can do it भन्ने जुन शब्द छ नि, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो आत्मबल म गर्न सक्छु भन्ने प्रकारको त्यो शक्तिलाई तपाईँले उजागर गर्नुभयो भने, पावलले पनि फिलिपी 4 अध्यायको 13 के भन्छन् भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु। तपाईँसँग छ ट्यालेन्ट छ, तपाईँ गर्न सक्नुहुन्छ। अनि तपाईँले फलानुले के गर्यो, ढिस्कानाले के गर्यो, फलानु असफल भयो, ऊ भएन, म पनि हुन्न भनेर उनीहरूको त्यो कमजोरीको पाटोलाई हेर्ने हो कि ऊ नभएको कारण चाहिँ के हो त? सायद ऊ डेडिकेटेड छैन, सायद ऊ डिसिप्लिनमा बसेन, सायद उसले डिसिजन मेकिङ गर्न सकेन, आफ्नो निर्णयलाई उसले अगाडि लान सकेन। तर अनि धेरै पास्टरहरू, धेरै अगुवाहरू असफल भएको कारण चाहिँ आफूमा भएको कुराहरू उहाँले प्रयोग गर्नु, आफैमा आत्मविश्वास उहाँहरूमा आएन, एउटा कुरा। तर श्रीमान श्रीमतीको सन्दर्भमा श्रीमतीले गरेको कुरामा श्रीमानले समर्थन गर्नु पर्यो, श्रीमानले गरेको कुरामा श्रीमतीले हौसला दिनु पर्यो। दुवैजना मिलेर गर्यो भने दिपेन्द्र सर, म तपाईँलाई स्पष्ट साथ भन्छु, सफलता मात्रै होइन, यसले ठुलो आशिष, ठुलो उदाहरणसम्म नेपाली समाजमा ल्याउँछ। यो क्रिस्चियन जगतको मात्र कुरा होइन दिपेन्द्र सर, यसले त नेपाली समाजलाई नै ट्रान्सफर्म गर्छ क्या। मिलेर गऱ्यो भने, सहमतिमा गऱ्यो भने, सहकार्यमा गऱ्यो भने बिजनेस त फस्टाउँछ फस्टाउँछ, हेर्नु त आर्थिक लाभ, आर्थिक उन्नति पनि बढेर जान्छ क्या,
जसले गर्दा प्रभुको महिमा।
महिमा हुन्छ। ए कसैसँग हात फैलाएर मैले खान पाइनँ भन्नु परेन नि त। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर,
न्यू साके आर्ट, मेरो बुवाको साथी, जाऊ तपाईँले त्यो जाउला खेलमा हेर्नु, न्यू साके आर्ट भने धुरे साके दाई हुनुहुन्छ, उहाँले यस्तो आर्ट गर्नुहुन्थ्यो नि, उहाँले त्यो आर्ट गर्दाखेरि आर्ट गरेर ल तपाईँको सामान लिन आउनुहोस् भन्दाखेरि तपाईँ चेक लिन जान नहुने, फुर्सद नहुने, किन यति काममा व्यस्त। अनि हामीले राम्रो क्वालिटीको सामानहरू दियौँ भनेदेखि बजारमा हामीलाई त्यो हाम्रो आफ्नो त्यो परिश्रमको फल लिने फुर्सद हुँदैन, साँच्चीकै हो।
हस्, अन्तमा के भन्नुहुन्छ?
अन्तमा म के भन्छु भने, जस्तो मेरो श्रीमती, अब उहाँ खास मिडियामा देखिन चाहनुहुन्न, पर्दा पछाडि नै रहन चाहनुहुन्छ, उहाँ आफ्नो कुरा देखाउन चाहनुहुन्न, उहाँमा हिडन ट्यालेन्ट छ, उहाँकै कारण यो सबै गरिराखेका छौँ। म के भन्न चाहन्छु भने, मेहनती हातलाई, परिश्रमी हातलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यो हात, यो औँलाहरू चाहिँ हामीलाई खोस्रनको निम्ति, खोतल्नको निम्ति, गोड्नको निम्ति, बाँध्नको निम्ति दिएको होइन क्या। यो हामीमा भएको वरदान, हामीमा भएको ट्यालेन्ट, हामीमा भएको खुबीलाई हामीले गऱ्यौँ भनेदेखि र बजारमा लग्यौँ भनेदेखि, हेर्नुहोस्, आज नहोला भोलि नहोला, तर एक दिन यस्तो समय आउँछ र सबै कुरा परमेश्वरमा राखेर, परमेश्वरलाई पहिलो प्राथमिकतामा राखेर र यसको कमाइको पनि दशांश परमेश्वरलाई छुट्याएर हामीले गऱ्यौँ भनेदेखि दिपेन्द्र सर, मलाई लाग्छ परमेश्वरले यसरी हाम्रो मेहनतमा आशिष दिनुहुन्छ नि, त्यो आशिषले हामी अरू धेरै मानिसहरूको बिचमा परमेश्वरको सेवा गर्न सक्छौँ। आमेन।